Hi guys.
मलाई खोकी लाग्छ गाइस।
खै त, welcome back to my channel भन न।
मलाई खोकी लाग्छ, फेरि welcome channel भन्छन् र।
Hi guys, welcome back to my channel. आज चाहिँ हामी हाम्रो साथीको पसलको ओपनिङमा जाँदैछौँ, बरघाट। उपसु दिदीकोमा। अनि त्यसपछि आज हामीसँग को को हुनुहुन्छ अरे? मेरो छोरी हुनुहुन्छ, म छु, अनि
मेरो पापा।
मेरो नानीको छोरी पापा पनि हुनुहुन्छ। हाई भन्नुहोस् न पापा।
हेलो।
मेरो पापालाई
सन्चै हुनुहुन्छ सबैजना?
पापालाई छोरी अरे।
सरी, टङ स्लिप भन्छ क्या त्यसलाई, टङ स्लिप। त्यस्तो भइरहेछ। आज चाहिँ हामी जाँदैछौँ। मैले दुई तिन दिन, अलि दुई चार दिनपछि नै भ्लग बनाउन थालेको। अनि बाटोहरूमा यसो अलिअलि क्याप्चर गरेर राख्ने नै छु, हेरेर प्रतिक्रिया दिनु होला है।
हामी बुटवल नारायणघाटको बाटोमा छौँ अनि धेरै वर्ष हामीले चाहिँ यो बाटोमा दुःख पाइयो साथीहरू, तर फाइनली अब यो चाहिँ सकिन सकिन आँटेको छ। अब केही फिनिसिङ कामहरू रहेको छ, दाउन्नेको केही काम रहेको छ। र आजभोलि हामी चाहिँ अब बरघाट अथवा खैरेनी चाहिँ धेरै छिटो, अब 10-15 मिनटमै हामी खैरेनी पुग्छौँ भने बरघाट चाहिँ सायद अब 30 मिनटमा पुग्दैला। 10 बजे हामी कति बेरमा पुग्छौँ हेरौँ। अनि धेरै डेभलपमेन्ट भइरहेको छ। यही फाइभ स्टार प्रोपर्टी हाम्रो हायात प्यालेस पनि बुटवलमा अहिले खुलेको छ। साथीहरू कोही अब बाहिरबाट आउँदै हुनुहुन्छ, बुटवलमा स्टे गर्न खोज्नुभयो भने हायात प्यालेसमा फाइभ स्टार प्रोपर्टीमा स्टे गर्न सक्नुहुन्छ। यहाँ बिआइसिसी कन्भेन्सन सेन्टर पनि भर्खरै यहाँ भइरहेको छ। इभेन्टहरू बेला बेला यहाँ भइरहेको हुन्छ। त्यही भएर त्यसैको नजिक पनि सायद यो हायात प्यालेस त्यही फ्युचर देखेर खोलेको नि हुनसक्छ। अनि सर हामी बुटवल नारायणघाटको बाटो। अब धेरै साथीहरू त 1 घन्टा 45 मिनटमै हामी बुटवलबाट नारायणघाट पुग्ने, अब अचेल पुग्न थालेछौँ भन्नुहुन्छ के अरे। अब हामी चाहिँ त्यस्तो गइए होइन, कुनै दिन गएछौँ भने फेरि हामीले अर्को भिडियो बनाउनेछौँ र सादा भ्लग्सबाट अपलोड हुन्छ। तपाईँहरूले हेरेर साथ दिनु होला, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
तिमीले पनि भनिदेऊ।
Hello guys, welcome back to my channel.
पहिला त
यो कन्भेन्सन सेन्टर।
पुरै पुरै बन्यो भने त कति राम्रो हुन्छ होला है।
मार्किङ सार्किङ हानेपछि।
अँ, यो बिचको
मम्मी, मलाई त के छ?
छैन हौ, बिचकोमा सबैमा उसहरू प्लान्टहरू लगाउने होला।
बिचमा अलि ठिक्क हाइटको बोटहरू भयो भने बल्ल वारिपारिको लाइटिङहरू पनि देखिन्न रातिमा। बल्ल ठिक हुन्छ। फेन्सिङ पनि गर्नुपर्छ कि साइडमा, बार लगायो भने जनावर सनावर यताउति झुक्काउन अलि झुक्काउँछ नि त, दगुरेर आयो भने।
जनावर सनावर टाइगर। छोरो, डोमेस्टिक एनिमलहरू भनिदेऊ।
क्याट, डग, अनि काउ, अनि
अक्स, पिग, हर्स, बफेलो।
बफेलो।
को अरे। अनि वाइल्ड एनिमल्सहरू?
टाइगर, भूत, अनि
भूत होइन, tiger, bear, elephant.
Tiger, bear.
Elephant, monkey. Monkey त तिम्रो फेभरेट हो नि, होइन?
बाहिर बोर्ड देखाउनु पर्छ नि।
अँ, बोर्ड त यही त छ नि, मोडर्न के। यही हो साथीहरू, हामी आइसक्यौँ। भित्रै खोल्नुपर्छ ए, बाहिरै खोल्नुपर्छ? ल खोल, खोल, खोल। ल हिँड। नमस्ते, नमस्ते। सरप्राइज, सरप्राइज दिन आएको नि। अँ, उहाँ हुनुहुन्छ नयाँ साउजी साउनी।
ल है साथीहरू, मोडर्न मिट मार्ट बरघाट 4मा खुलिसकेको छ। तपाईँहरूलाई आफ्नो इच्छा अनुसारको मिट प्रोडक्ट्सहरू केही लिन मन लागेको छ भने यहाँ आएर लिएर जान सक्नुहुन्छ अथवा अर्डर गरेर टेकअवे पनि गर्न सक्नुहुन्छ। हाम्रो ओनरहरू यहाँ हुनुहुन्छ, कुसुम र काजल, उहाँहरू मिलेर यो पसल खोल्नु भएको छ। फ्रोजन आइटमहरू पनि छ, जस धेरै भेराइटीहरू छ। पछि पछि ट्राउट फिसहरूदेखि लिएर प्रत्येक आइटमहरू मिट लभरहरूको लागि एकदम राम्रो पसल बरघाट 4मा खुलिसकेको छ। केही भन्न चाहनुहुन्छ?
ठिक छ, तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब यो टोटल्ली नयाँ स्टार्टअप हो, अब सुसज्जित गरिरहेको छ। अब यो गर्दै जाँदाखेरि कामले काम सिकाउँदो रहेछ क्या। अन्त अहिले आफैले गर्दाखेरि कति के के अझ अलिक आफैलाई कति कुरा नमिले जस्तो भइरहेको छ।
एकदम।
सुसज्जित ग्रेजुअली अब अहिले कति धन्यवाद।
धन्यवाद। ल, उहाँहरूको कुरा पनि सुनिसक्नुभयो। यसरी टक्क एकदम हाइजेनिक क्लिन पसल रहेको छ। ठ्याक्क मिट अनुसार अचानो र भाँडाकुँडा हतियारहरू पनि फरक फरक राख्नुभएको छ। उहाँको कुरा हामीले सुन्यौँ। यसै गरी कसैलाई पनि चाहियो भने मोडर्न मिट मार्ट बरघाट 4मा।
हामी चाहिँ साथीको पसल ओपनिङमा गएर पनि आइसक्यौँ। अब घर फर्किँदैछौँ।
अनि माछा खाँदैछौँ।
माछा लिएर आएछ भन। माछा खाने हो तिमीले? तिम्रो फेभरेट हो?
मम्मी।
हजुर। ल bye bye guys, see you in the next vlog भनिदेऊ।
Bye guys, see you in the next vlog.
साथीहरू, अब आजको भ्लग चाहिँ यति नै भयो। हामी चाहिँ रमाइलो भयो, राम्रो भयो। साथीहरूले प्रगति गरेको देख्न सुन्न पाउँदाखेरि पनि मजा लाग्छ, रमाइलो लाग्छ है।
अनि टप्पु जाने गरेको।
टप्पु?
पूजा।
तर यति गर्मी छ यो बुटवल बरघाट, ए भगवान्, तराईमा बसेपछि गर्मी कम भन्दै कम गर्न त नमिल्ने हो, तर लास्टै गर्मी फिल भयो मलाई त। बल्ल अलि अलि आनन्द भयो गाडीमा बसिसकेपछि चाहिँ। र साथीहरू, हजुरहरूसँग चाहिँ म अर्को भ्लगमा भेट्छु।